30 जना भएको थियौँ क्या, बच्चा शुद्ध गरेर त 30-32 जना भएको थियौँ। अनि त्यहाँबाट प्रभुलाई धन्यवाद भएको होस्, त्यहाँ एकदम आशिषमय भयो है। अनि आशिषमय भयो, हामीले सबै असल तरिकाले गऱ्यौँ। अनि त्यो विशेष आशिष मलाई चाहिँ कस्तो भएको छ भने मेरो चाहिँ प्रभुलाई धन्यवाद। आजभन्दा कति वर्ष अगाडि हामी त्यो उसमा सीतापाइलाको माथि डाँडामा गएको थियौँ, गुरुबा इन्दिरा बहिनी अनि हामी गएको थियौँ नि मरियम दिदीकै टिमबाट डाँडाको प्रार्थना। त्यो बेला चाहिँ मलाई के हुन्थ्यो भने अब म आशिष फरक बाँड्छु, ऊ भयो है, ढिला भइसक्यो। अनि त्यो बेला चाहिँ मेरो दाहिने गोडाको यो कुर्कुच्चामा दुम्को पस्या भन्छ नि, हिँड्दाखेरिमा खच्याक्क दुख्छ होइन, त्यस्तो भएको थियो, त्यो विश्व भएको थियो है। त्यो उर्मिला दिदीलाई खोज्दा त्यो दिदीलाई मैले डोर्याउँदै हिँडेको थिएँ कि, त्यो दिदी हिँड्न नसक्नु भएको। अनि त्यो दिदी चाहिँ के भन्दै हिँड्नुहुन्थ्यो भने त्यो उकालो हिँड्नु परेको थियो, हात्ती गाडी लिएर गएको, चढेन क्या। अनि हामी आधी बाटोबाट हिँड्दै गएको थियौँ। अनि त्यो दिदीलाई मैले डोराउँदै हिँडेको थिएँ, ब्याग पनि मैले बोकेको थिएँ त्यो दिदीको, त्यो दिदी मोटी हुनुहुन्छ है। अनि त्यो दिदीलाई डोराउँदै मेरो पनि खुट्टा त खन्च्याङ खन्च्याङ, तर मैले चाहिँ के पनि बोलिनँ। अनि त्यो दिदी चाहिँ भटभटाउँदै के के भन्दै है, म त्यहाँ गएपछि चङ्गाइ हुनुपर्छ, म त्यहाँ गएपछि चङ्गाइ हुन्छु भन्दै अनि मैले चाहिँ डोराउँदै डोराउँदै लिएर गएको थिएँ। तर प्रभुलाई धन्यवाद, मेरो चाहिँ त्यो खच्याङ खच्याङ हुने त्यो दुम्को भन्ने चाहिँ त्यहाँ विश्व भएको थियो कि मेरो दाहिने गोडाकै। अनि पछि अनि त्यो चाहिँ यो कुर्कुच्चाको भित्र हामीले हिँड्दाखेरि दुख्ने चाहिँ त्यहाँ त्यो डाँडामा विश्व भएको थियो भने प्रभुलाई धन्यवाद, अस्तिको डाँडाको प्रार्थनामा चाहिँ मेरो यो पिडुला होइन यो चाहिँ अनि फेरि दुख्थ्यो कि, करकर खान्थ्यो कि, लुच्थ्यो होइन, कसरी भने खप्न सक्थेँ सक्नलाई चाहिँ, तर राति भएपछि चाहिँ निन्द्रै बिम्जिनी गरेर नि दुख्थ्यो कोही बेला। अनि प्रभुलाई धन्यवाद। अनि त्यहाँ यहाँबाट जाँदा जाँदै फेरि है एउटा बाधा भनौँ न, बाधा भोग्ने अब के भयो, त्यो दिदी चाहिँ भन्नुहुन्थ्यो मलाई छुटकारा भयो भन्नुहुन्थ्यो, तर मैले चाहिँ पत्याइनँ है। अनि ठिमीदेखि नै उहाँ त भमिट गर्दै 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 डाँडामा पुग्ने बेलासम्म त्यो पवित्र लिम्बू भन्ने दिदी भमिट गर्दै उहीँ पुग्नुभयो है। त्यो गाडीमा जाँदाखेरिमा स्कुटीमा हिँड्नु हुँदो रहेछ, गाडीमा हिँड्ने बानी थिएन। अनि त्यस्तो भयो। अनि हामी चाहिँ भजन कोरस गाउँदै प्रार्थना गर्दै त्यो दिदी अनि के अरे त्यो उसमा गाडीमै पवित्र आत्माहरूको के के पनि अगुवाई पनि भयो होइन कसै कसैलाई। अनि त्यो दिदी चाहिँ भमिट गरेको गरे, भमिट गरेको गरे गर्नुभयो है। अनि त्यहाँबाट त प्रभुलाई धन्यवाद। अनि पछि उहाँ डाँडामा गएर पनि प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दा गर्दै त्यो दिदीले भन्नुभयो है, प्रार्थना गरेर अनि यो विषय राख्दै प्रार्थना गरिरहेका थियौँ हामीले। अनि वचन सकिएपछि त्यो प्रार्थना गरिरहेका थियौँ। अनि त्यतिखेर चाहिँ त्यो पवित्र दिदीले के भन्नुभयो भने यहाँ कसैको खुट्टा करकर खान्छ भनेदेखि उहाँलाई छुटकारा भएको छ है भने है। अनि प्रभुलाई धन्यवाद। त्यतिखेर त मैले पत्याइनँ कि, अहिले चाहिँ मेरो पनि त्यसै गरी मेरो चाहिँ रहेछ है। त्यतिखेर चाहिँ अहिले यो कुर्कुटा यो जुन पिँडुला करकर खाने छुटेको छ, प्रभुलाई धन्यवाद, मैले आशिष यो पाएको छु। त्यो डाँडामा चाहिँ त्यो दुम्को पसेको भन्ने विश्व भएको थियो भने नगरकोट डाँडामा गएर मेरो खुट्टा करकर खान विश्व भएको छु। अहिले त एकदम स्वस्थ भएको छु म, प्रभुलाई धन्यवाद भएको होस्। हुन त सबै कुरा छुटकारा भइसकेको छ। अनि अहिले पनि मलाई चाहिँ त्यो बाधा भइरहेको थियो भनेदेखि मलाई चाहिँ त्योबाट छुटकारा पाएको छु, प्रभुलाई धन्यवाद। जय मसीह। मेरो आशिष चाहिँ यो भएको छ डाँडाको।